नमस्कार, म जीएन शर्मा। बुधबार बिहान आएको विनाशकारी बाढीले सयौंको ज्यान लिएको छ। जनको क्षति, धनको क्षति त्यति नै भएको छ। आकलन गरी नसक्नुको भौतिक संरचनाको क्षति भएको छ। सिङ्गो देश अहिले शोकाकुल छ, शोकमग्न छ। सिङ्गो नेपाल शोकाकुल बनिरहेका बेलामा हाम्रा मित्र राष्ट्रहरूले भने हामीलाई सान्त्वना दिइरहेका छन्। यो संवेदनाको घडीमा हाम्रा मित्र राष्ट्र, संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रा मित्रहरूले पनि हामीलाई संवेदना प्रकट गरेका छन्। राहतका लागि उनीहरू आतुर रहेका छन्। यसैसँग सम्बन्धित एउटा समाचार लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रा मित्र राष्ट्रहरूले हामीप्रति देखाएको यो गहिरो स्नेह भन्नुपर्छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि नेपालले सामना गरिरहेको मानवीय सङ्कटमा अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित भएको छ। बाढीका कारण ठूलो जनधनको क्षति, सडक तथा पुलमा क्षति, यातायात सम्पर्क विच्छेद र प्रभावित क्षेत्रमा राहत तथा उद्धारको चुनौती बढिरहेका बेला छिमेकी भारत र चीनदेखि अमेरिका, बेलायत, दक्षिण कोरिया, युरोपेली संघ, संयुक्त राष्ट्रसंघ, विश्व बैंक तथा विभिन्न अन्तर्राष्ट्रिय मानवीय संस्थाले नेपालप्रति ऐक्यबद्धता जनाउँदै सहयोगको हात अगाडि बढाएका छन्। विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संस्थाले तत्काल राहत सामग्री, औषधि, अस्थायी आवास सामग्री, आर्थिक सहायता, उद्धार तथा प्राविधिक जनशक्ति परिचालनको प्रस्ताव गरेका छन्। कतिपय सहयोग नेपाल आइपुगेको छ भने कतिपय सहयोग घोषणा तथा परिचालनको प्रक्रियामा छ। अगस्तको 27 सम्मको विवरण अनुसार नेपालले अन्तर्राष्ट्रिय समुदायबाट नगद सहयोग, राहत सामग्री, प्राविधिक सहायता र पुनर्निर्माण सम्बन्धी सहयोग सम्बन्धी विभिन्न प्रतिबद्धता प्राप्त गरिसकेको छ। विपदपछिको तत्कालीन उद्धार तथा राहतमा नेपालको सबैभन्दा नजिकको छिमेकी भारतले प्रत्यक्ष सहयोग अघि बढाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन वार्ता गर्दै विपदका कारण भएको क्षतिप्रति दुःख व्यक्त गर्नुका साथै नेपाललाई आवश्यक मानवीय सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। भारतले तत्काल राहत सामग्री नेपाल पठाउने जानकारी समेत दिएको थियो। अगस्त 27 सम्म भारतबाट करिब 50 मेट्रिक टन राहत सामग्री नेपाल पठाइएको छ। त्यसमा अस्थायी आवासका सामग्री, कम्बल, सरसफाई सामग्री, बत्ती तथा औषधि लगायतका अत्यावश्यक वस्तु रहेका छन्। पछिल्लो विवरण अनुसार भारतले 47.5 टनभन्दा बढी राहत सामग्री नेपाललाई हस्तान्तरण गरिसकेको छ। बाढीबाट क्षतिग्रस्त सडक तथा पुलका कारण आवत जावत कठिनाई भइरहेका बेला भारतले आवश्यक परे बेली ब्रिज र प्रिप्याक ट्रस ब्रिज उपलब्ध गराउने प्रस्ताव समेत गरेको छ। भारतले नेसनल डिजास्टर रेस्पोन्स फोर्स अर्थात् NDRFA सहितको उद्धार टोली नेपाल पठाउने इच्छा पनि व्यक्त गरेको थियो। तर नेपाल सरकारले तत्कालका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त उद्धार क्षमता पर्याप्त रहेको निष्कर्ष निकाल्दै विदेशी खोज तथा उद्धार टोली अहिले नपठाउन भनेको छ। उत्तरी छिमेकी चीनले पनि विपदपछि नेपाललाई तत्काल सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। चिनिया राजदूतावासले नेपाल सरकारसँग समन्वय गर्दै आपतकालीन राहत सामग्री र नगद सहयोग उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको जनाएको छ। बाढीका कारण प्रभावित चिनिया नागरिकको अवस्थाबारे पनि चिनिया पक्षले नेपाल सरकारसँग समन्वय गरी खोज तथा जानकारी सङ्कलन गरिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले विपदका क्रममा बेपत्ता व्यक्तिको खोज तथा उद्धारलाई प्राथमिकता दिन, जोखिममा रहेका मानिसलाई सुरक्षित स्थानमा सार्न तथा घाइतेको तत्काल उपचार गर्न निर्देशन दिएका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङले पनि उद्धार तथा राहतका लागि आवश्यक सहयोग परिचालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिँदै नेपालसँग समन्वय गर्न विदेश मन्त्रालयलाई भनेका छन्। नेपाल र चीनबीच विपद जोखिम न्यूनीकरणका लागि मौसम तथा जलविज्ञान सम्बन्धी सूचना आदान प्रदानलाई प्रभावकारी बनाउने विषयमा पनि सहकार्य अघि बढेको छ। विशेष गरी तिब्बत क्षेत्रमा उत्पन्न हुन सक्ने मौसमजन्य जोखिमका बारेमा समयमै नेपाललाई जानकारी गराउने चिनिया प्रतिबद्धता आगामी दिनमा बाढी तथा अन्य प्राकृतिक विपदको पूर्व तयारीका लागि उपयोगी हुन सक्ने देखिएको छ। दक्षिण कोरियाले पनि नेपालमा उद्धार तथा प्राविधिक सहयोगलाई प्राथमिकता दिएको छ। कोरियाले प्रारम्भिक प्रतिक्रिया टोली नेपाल पठाइसकेको छ भने थप विपद राहत टोली परिचालन गर्ने जनाएको छ। साथै अन्तर्राष्ट्रिय संस्था मार्फत 10 लाख अमेरिकी डलर बराबरको मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। नेपाली रुपैयाँमा यो रकम करिब 15 करोड 30 लाख रुपैयाँ बराबर हुन्छ। बेलायतले नेपालमा आएको विपदप्रति गम्भीर चासो व्यक्त गर्दै 5 मिलियन पाउन्ड बराबरको सहयोग घोषणा गरेको छ। नेपाली रुपैयाँमा यो रकम करिब 1 अर्ब 3 करोड 95 लाख रुपैयाँ बराबर हुन्छ। बेलायती पक्षले आपतकालीन उद्धार तथा प्रतिक्रिया जनशक्ति नेपाल पठाउने प्रस्ताव समेत गरेको छ। बाढीपछि केही बेलायती नागरिक सम्पर्कविहीन भएको अवस्थाले पनि बेलायतले चासो बढाएको छ। बेलायती विदेश मन्त्री एड मिलिब्यान्डले नेपालका विदेश मन्त्री शिशिर खनालसँग टेलिफोन वार्ता गर्दै नेपाललाई आफ्नो सरकारको बलियो समर्थन रहेको बताएका थिए। बेलायतको सहयोग तत्कालीन राहतसँगै विपद प्रतिक्रिया तथा प्रभावित समुदायको पुनर्स्थापनामा समेत केन्द्रित हुने अपेक्षा गरिएको छ। संयुक्त राज्य अमेरिकाले पनि नेपालका लागि 5 लाख अमेरिकी डलर बराबरको मानवीय सहयोग घोषणा गरेको छ। नेपाली रुपैयाँमा यो रकम करिब 7 करोड 66 लाख रुपियाँ बराबर हुन्छ। अमेरिकी सरकारले नेपालमा विपद प्रतिक्रिया सल्लाहकार पठाउने जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले नेपाललाई मानवीय सहायता उपलब्ध गराउन अमेरिका तयार रहेको बताएका छन्। अमेरिकी सहयोग तत्काल उद्धार टोली परिचालन भन्दा पनि मानवीय सहायता र विपद व्यवस्थापन सम्बन्धी प्राविधिक परामर्शमा केन्द्रित हुने देखिएको छ। युरोपेली संघले पनि नेपालमा आएको विपदप्रति ऐक्यबद्धता व्यक्त गर्दै थप सहायता परिचालन गर्न तयार रहेको जनाएको छ। युरोपेली आयोगकी उपाध्यक्ष उर्सुला भोन डेर लियनले नेपालप्रति सहानुभूति तथा ऐक्यबद्धता व्यक्त गर्दै आवश्यक सहयोग परिचालनको तयारी रहेको बताएकी छन्। युरोपेली संघले अहिलेसम्म निश्चित रकम सार्वजनिक नगरे पनि आगामी राहत, पुनर्स्थापना र पुनर्निर्माणका चरणमा युरोपेली सहयोग महत्त्वपूर्ण हुन सक्ने देखिएको छ। संयुक्त राष्ट्रसङ्घले पनि नेपालमा आफ्नो मानवीय संयन्त्र सक्रिय बनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्र सङ्घीय टोली तथा साझेदार मानवीय संस्थाहरूले नेपालमा बाढी प्रतिकार्यका लागि आवश्यक सामग्री तथा जनशक्ति परिचालन गरिरहेको बताएका छन्। संयुक्त राष्ट्र सङ्घीय संयन्त्र मार्फत तत्काल राहतसँगै स्वास्थ्य, खाद्य सुरक्षा, विस्थापित परिवारको व्यवस्थापन तथा पुनर्स्थापनाका क्षेत्रमा समेत सहयोग समन्वय गर्न सकिने अवस्था बनेको छ। अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट महासङ्घ नेपाल रेडक्रसको बाढी प्रतिकार्यलाई सहयोग गर्न 10 लाख स्विस फ्र्याङ्क बराबरको आपतकालीन रकम जारी गर्ने घोषणा गरेको छ। नेपाली रुपैयाँमा यो रकम करिब 19 करोड बराबर हुन्छ। उक्त रकम तत्कालीन राहत, स्वास्थ्य सेवा, अस्थायी आश्रय तथा बाढी प्रभावित समुदायका आधारभूत आवश्यकताका लागि परिचालन हुने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालमा अत्यावश्यक स्वास्थ्य सामग्री पठाएको छ। औषधि तथा बहुउद्देश्यीय टेन्ट लगायत सामग्री प्रभावित क्षेत्रमा स्वास्थ्य आपतकाल व्यवस्थापनका लागि प्रयोग हुनेछन्। विपदका कारण स्वास्थ्य संस्था, सडक सम्पर्क तथा नियमित स्वास्थ्य सेवा प्रभावित भएको अवस्थामा यस्तो सहयोग घाइतेको उपचारसँगै सम्भावित संक्रामक रोग तथा महामारीको जोखिम नियन्त्रण गर्न महत्त्वपूर्ण मानिएको छ। तत्कालीन राहतसँगै दीर्घकालीन पुनर्निर्माणका लागि विश्व बैंकबाट ठूलो आर्थिक सहयोग परिचालन हुने सङ्केत देखिएको छ। विश्व बैंकका नेपाल निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको छलफलमा नेपालका लागि 25 अर्ब रुपियाँसम्मको आपतकालीन सहायता परिचालन गर्न सकिने जानकारी दिएका छन्। यद्यपि उक्त रकम अनुदान, ऋण वा अन्य वित्तीय उपकरणमध्ये कुन स्वरूपमा आउने भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। यदि विश्व बैंकको प्रस्तावित सहयोग परिचालन भयो भने बाढीबाट क्षतिग्रस्त सडक, पुल, जलविद्युत आयोजना तथा अन्य सार्वजनिक पूर्वाधारको पुनर्निर्माणमा ठूलो सहयोग पुग्न सक्छ। तत्कालीन राहत सकिएपछि नेपाल सामु सबैभन्दा ठूलो चुनौती क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माण र प्रभावित परिवारको दीर्घकालीन पुनर्स्थापना बन्ने भएकाले यस्तो सहयोगलाई रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको छ। एसियाली विकास बैंकले पनि नेपालप्रति ऐक्यबद्धता जनाउँदै विपदको पुनर्स्थापना र विपद जोखिम न्यूनीकरण क्षेत्रमा सहयोग निरन्तर राख्ने प्रतिबद्धता जनाएको छ। एडिबीका अध्यक्ष मासातो काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहसँग सम्पर्क गरी तत्कालीन राहतपछि जोखिम मूल्याङ्कन, पूर्व सूचना प्रणालीको विकास तथा विपद प्रतिरोधी पूर्वाधार निर्माणमा नेपाललाई सहयोग गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि प्रभावित क्षेत्रमा आफ्नो गतिविधि अगाडि बढाएका छन्। फ्रान्सेली मानवीय संस्था मेडेसा सा फ्रान्टियर अर्थात् MSF को आपतकालीन स्वास्थ्य टोली नेपाल पुगिसकेको छ र प्रभावित क्षेत्रमा तत्काल चिकित्सा सहायता प्रदान गर्ने जनाएको छ। Save the children समेतले सडक सम्पर्कबाट पुग्न कठिन तथा हेलिकप्टरबाट मात्रै पहुँच सम्भव भएका प्रभावित क्षेत्रमा परिवारलाई आपतकालीन सहायता वितरण सुरु गरेको जनाएको छ। यसरी हेर्दा बाढीपछि नेपालले तत्कालीन उद्धारदेखि दीर्घकालीन पुनर्निर्माणसम्मका विभिन्न चरणमा अन्तर्राष्ट्रिय सहयोगको व्यापक प्रतिबद्धता प्राप्त गरेको छ। तर विदेशी सहयोग प्राप्त गर्नु मात्रै पर्याप्त नभई त्यसलाई प्रभावकारी, पारदर्शी र आवश्यकताका आधारमा परिचालन गर्नु सरकारका लागि अर्को ठूलो चुनौती बनेको छ। यसैबीच सरकारले अन्तर्राष्ट्रिय सहयोगलाई प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष मार्फत एकद्वार प्रणालीबाट परिचालन गर्ने नीति लिएको छ। यसले विभिन्न मुलुक तथा संस्थाबाट प्राप्त सहयोगलाई एउटै प्रणाली मार्फत व्यवस्थापन गर्न, दोहोरो सहायता रोक्न तथा वास्तविक प्रभावितसम्म पुर्याउन सहज हुने अपेक्षा गरिएको छ। भोटेकोशी बाढीले नेपाललाई प्राकृतिक विपदको जोखिम पूर्व सूचना प्रणालीको आवश्यकता र विपद प्रतिरोधी पूर्वाधार निर्माणको चुनौती फेरि एकपटक सम्झाएको छ। तत्कालका लागि उद्धार, राहत र प्रभावितको जीवन रक्षामा प्राथमिकतामा रहे पनि त्यसपछि क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माण, विस्थापितको पुनर्स्थापना, जीविकोपार्जनको पुनर्बहाली र भविष्यमा यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन योजना आवश्यक देखिएको छ। मैले यहाँहरू समक्ष हाम्रा मित्र राष्ट्रहरूले हामीलाई गरिरहेको सहयोग गर्नका लागि जनाइएको प्रतिबद्धताका विषयमा जानकारी गराएँ। हस्।